विश्वमा शान्ति, सुरक्षा र भाइचारा विकास गर्न स्थापना भएको संयुक्त राष्ट्र संघ 70 वर्ष पुगेको छ। तर राष्ट्र संघ शक्ति राष्ट्रहरूको दबाव र प्रभावमा परेर लक्ष्य अनुसार कार्य गर्न नसकेको गुनासो हुँदै आएको छ। आर्थिक सामाजिक अभियानमा केही सफल भए पनि राष्ट्रसंघले शान्तिको प्रमुख मिसनमा भने अझै धेरै कार्य गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। एक रिपोर्ट।
सन् 1939 देखि 1945 सम्म भएको दोस्रो विश्वयुद्धका कारण विश्वभरका लाखौं मानिसहरू मारिए। युद्धका कारण घाइते र विस्थापित हुनेहरूको कुनै यकिन हिसाब अहिलेसम्म आउन सकेको छैन। भौतिक क्षतिको त झनै कुरै भएन, किनकि एक दर्जन देशहरू त पूर्ण रूपले ध्वस्तै जस्तै भएका थिए। विश्व अशान्त र अस्थिरतामा रुलमलिएको भन्दै त्यतिखेरका प्रमुख शक्तिहरू अमेरिका, रुस, फ्रान्स, बेलायत, चीन लगायतका मुलुकहरूले सन् 1941 यता 1945सम्म चार पटकसम्म उच्चस्तरीय बैठक गरी सन् 1945 जुन 26मा संयुक्त राष्ट्र संघ गठन गर्न सहमत भएका थिए। राष्ट्रसंघको प्रस्तावना सोही वर्षको अक्टोबर 24 तारिकबाट लागू भएको थियो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै स्थापना भएको राष्ट्रसंघले युद्धका घाउमा मलम लगाउने र विश्व शान्ति र सुरक्षाका लागि अधिकतम प्रयास गर्ने मुख्य उद्देश्य लिएको थियो। तर 70 वर्षीय लामो इतिहासमा राष्ट्रसंघ आफ्ना कुनै पनि मिसनमा सफल भएको पाइँदैन। अमेरिका निर्देशित पश्चिमा जगतको प्रभावमा परेर आफ्नो म्यान्डेट बिर्सिएको गम्भीर आरोप राष्ट्रसंघमाथि लाग्दै आएको छ। अफ्रिकाका 15वटा देशहरूमा चलेका गृहयुद्धहरू, श्रीलङ्का, अफगानिस्तान, इजरायल तथा प्यालेस्टाइन, भारतको काश्मीर क्षेत्र, इराक, बाल्कन मुलुकहरूमा चलेका भीषण गृहयुद्ध लगायतका कहीँ पनि राष्ट्रसंघले द्वन्द्व रोक्न न्यूनतम पहल पनि नगरेको आरोप छ। त्यस्तै गरी हाल सिरिया, लिबिया, यमन, इराक लगायतका देशहरूमा देखिएको भीषण युद्ध र चरम मानवीय सङ्कट कम गर्न राष्ट्रसंघले ठोस पहल गरेको पाइँदैन। राष्ट्रसंघ मुख्य गरी अमेरिकी नेतृत्वको पश्चिमा प्रभाव र दबावमा परेर आफ्नै एजेन्डामा असफल हुँदै आएको आलोचकहरूको भनाइ छ। राष्ट्रसंघका वातावरण, खाद्यान्न, स्वास्थ्य तथा विकाससँग सम्बन्धित एजेन्सीहरू पनि भ्रष्टाचार र चरम अनियमिततामा फस्दै आएका छन्। पछिल्लो पटक विश्वको दोस्रो अर्थतन्त्र चीनले राष्ट्रसंघमाथि सहयोग बढाउँदै विश्वका मुद्दाहरूमा आफ्नो उपस्थिति बढाउन थालेको छ। राष्ट्रसंघको गएको महासभाको बैठकमा सम्बोधन गर्दै चीनी राष्ट्रपति सी जिनपिङले राष्ट्रसंघलाई विश्वका चुनौतीहरू सामना गर्न सक्ने गरी सबै सहयोगहरू दिइने बताएका थिए। राष्ट्रसंघले 70औं वर्षगाँठ मनाउँदै गर्दा मुख्य गरी बोली र कार्यक्रममा भन्दा पनि देखिने गरी कार्यान्वयनमा ध्यान दिनुपर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
यही प्रसङ्गमा कुरा गर्नको लागि टिभी जर्नालिस्ट बुद्धि शर्मा न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बुद्धि, कि हामी सुरुमा राष्ट्रसङ्घको सन्दर्भलाई नेपालसँग जोडौँ कि नेपाल सानो मुलुक छ र सानो अर्थतन्त्र भएको मुलुक छ, ठुलो छिमेकी मुलुक भारतले हामीमाथि हस्तक्षेप गरिरहेको छ, नाकाबन्दी गरिरहेको छ, सधैँ दुःख दिइरहन्छ। राष्ट्रसङ्घ जो हामी पनि बराबरीका एक सदस्य हौँ, किन बोल्न सक्दैन यो अन्यायप्रति? उसले दिएको जुन पीडा छ यसप्रति राष्ट्रसङ्घ किन बोल्न सक्दैन?
विकास, यहाँनिर समस्या हामीमा पनि छ। नेपाल सरकारले औपचारिक रूपमा इन्डियाले नाकाबन्दी गरेको भन्ने कुराहरू राष्ट्रसङ्घमा चाहिँ राख्नु सक्नु पर्थ्यो, त्यो देखिएन। अझ राम्रो अवसर पनि थियो नेपालको लागि, किनभने यसै बेला राष्ट्रसङ्घको महासभा पनि चलेको थियो। त्यतिखेर हाम्रा नेपाल सरकारको तर्फबाट पनि उप प्रधानमन्त्री उहाँ गएको अवस्था पनि थियो। त्यतिखेर पनि नेपालले आफ्ना कुराहरू जोरदार किसिमले राख्न नसक्नु एउटा दुर्भाग्य नै हो। र पछिल्लो पटक हेर्ने हो भने विगत 10 वर्ष यता नेपालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एक खालको भूमिका पनि कमजोर हुँदै गएको छ।
म फेरि यही प्रसङ्ग जोड्न चाहन्छु बुद्धि कि नेपालले राख्न सकेनन्, हाम्रा नेताहरूले त्यो हिम्मत राखेनन् कि ठुलो देश, छिमेकी देश भारतका विरुद्धमा बोल्नको लागि। तर उसका एजेन्सीहरू, युएनका एजेन्सीहरू पनि नेपालमा छन्, युएनका एजेन्सीहरूलाई पनि थाहा छ नेपालको अवस्था के छ, भारतले कसरी दुःख दिइरहेको छ, किन फेरि पनि युएन बोलिरहेको छैन?
एकदम विकास, मैले यसको लागि राष्ट्रसङ्घको इतिहास पनि भन्नुपर्छ, किनभने आज राष्ट्रसङ्घ स्थापना भएको 70 वर्ष पुरा भएको छ। आजभन्दा 70 वर्ष अगाडि राष्ट्रसङ्घको स्थापना यस कारणले भएको थियो कि विश्वमा शान्ति र सुरक्षा कायम गर्न चाहिँ भूमिका खेल्ने, विभिन्न देशहरू बीचको सम्बन्धलाई चाहिँ अगाडि बढाउने, विश्वमा देखिएका अशिक्षा, बेरोजगारी लगायत अन्य समस्याहरूमा चाहिँ सबै देशहरूसँगको एउटा साझा सम्बन्ध मिलाउँदै अगाडि बढ्ने र त्यसको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने कुरा पनि थियो। र त्यसको लागि चाहिँ नेपाल लगायतका उसका सदस्य सबै राष्ट्रहरूले राष्ट्रसङ्घलाई सहयोग पनि गर्दै आएका छन् र नेपाल पनि एउटा यस्तो देश हो जसले राष्ट्रसङ्घका कार्यक्रमलाई अत्यन्त उच्च महत्त्वका साथ सपोर्ट गर्दै आएको छ र शान्ति सैनिकहरू पनि नेपालले पठाउने गरेको छ। तर चाहिँ पछिल्लो पटक हेर्ने भने यो 70 वर्ष यताको, त्यसमाथि 1980 यता चाहिँ राष्ट्रसङ्घको भूमिका विश्वव्यापी नै खुम्चँदै गएको भनिन्छ। 1945देखि 80सम्म चाहिँ राष्ट्रसङ्घ अमेरिका सोभियत युनियनको चाहिँ शीतयुद्धको चेपुमा पर्यो। त्यसमाथि अमेरिका सहितका पश्चिमा मुलुकहरूले राष्ट्रसङ्घमाथि प्रभाव र दबाब डालेर चाहिँ राष्ट्रसङ्घलाई एउटा पङ्गु संस्था जस्तो बनायो भने 1980 यता
बुद्धि कि तपाईँले भनेकै सन्दर्भमा कि राष्ट्रसङ्घ प्रभावशाली ठुला देशहरू, ठुला अर्थतन्त्र भएका देशहरूको प्रभाव दबावमा परिरहेको छ कि नेपाल लगायतका द्वन्द्वग्रस्त मुलुकहरूमा सुरक्षादेखि लिएर विकासका कार्यक्रमहरूदेखि लिएर यस्ता कार्यक्रमहरूमा युएन असफल भइरहेको ज्वलन्त उदाहरणहरू पनि छ। नेपाल एक उदाहरण पनि हो, होइन?
हो, एकदम भन्नै पर्छ, किनभने नेपालमा पनि शान्ति सेना, नेपालमा पनि माओवादी लडाकुहरूको समायोजनको लागि चाहिँ सहयोग गर्ने भनेर जुन राष्ट्रसङ्घ आयो त्यसमा पनि ऊ चाहिँ आफ्नो भूमिकाको लागि लिएर आलोचित हुनु परेको, जसको कारण नेपालमा अनमिन असफल भएको कारणले गर्दाखेरि र इयान मार्टिन चाहिँ त्यसमा मुछिएको कारणले गर्दाखेरि इजरायल इयान मार्टिनलाई लिन पनि अस्वीकार गरेको पनि थियो। त्यस कारणले मैले यहाँ के जोड्नुपर्छ भनेदेखि राष्ट्रसङ्घबाट सबैभन्दा बढी अपेक्षा नेपाल जस्ता अल्पविकसित र विकासशील मुलुकहरूले गरेका थिए, तर त्यो देखिएन र त्यो चाहिँ देखिएन। र भन्ने हो भने मैले अगाडि पनि भने शक्तिशाली राष्ट्रहरूको पन्जामा, त्यसमाथि अमेरिका सहितको पश्चिमा विश्वको चाहिँ पन्जामा परेर राष्ट्रसङ्घले काम गर्यो। र एउटा कुरा मैले भन्नै पर्छ विकास, राष्ट्रसङ्घका एजेन्सीहरूको प्रभावकारिता हेर्ने हो भने एउटा मात्र युनिसेफ बाहेक सबै उसका एजेन्सीहरू असफल मानिन्छ। किनभने ती एजेन्सीहरूले करिब 80 देखि 90% चाहिँ प्रशासनिक खर्च र अनियमितता गरेको पाइएको छ भने 10% मात्र चाहिँ सही काममा प्रयोग गरेको पाइन्छ।
बुद्धि, राष्ट्रसङ्घको सदस्य भएको नाताले नेपाल राज्यको प्रमाणपत्र र राष्ट्रसङ्घको कार्यालयमा नेपालको झन्डा फहराउने मात्र हो कि नेपालले राष्ट्रसङ्घबाट अरू फाइदा पनि लिन सक्छ?
यसले पनि के त्यसमा चाहिँ नेपाल धेरै नै चुकेको हो, यो त मैले धेरै भन्नै पर्दैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रसङ्घ मार्फत पनि नेपालले जुन भूमिका बढाउनु पर्ने थियो, यतिखेर नेपालले सिधा नाकाबन्दी चाहिँ झेलिरहेको छ। यो अवस्थामा पनि राष्ट्रसङ्घका निकाय अन्तर्गत चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने थियो, त्यसमा नेपाल त पुरै असफल छ। तर मैले भन्न खोजेको कुरा के हो भने आज राष्ट्रसङ्घको 70औं वर्षगाँठ मनाउँदै क्रममा चाहिँ राष्ट्रसङ्घ चाहिँ आतङ्कवाददेखि लिएर विभिन्न देशमा चलेका गृहयुद्ध, आज Syria, Yemen, Afghanistan, Iraq, Libya लगायतका धेरै देशहरूले आन्तरिक गृहयुद्धका कारण चाहिँ हजारौंको मृत्यु भएको छ, लाखौं विस्थापित भएका छन्, चरम चाहिँ मानवीय सङ्कट आएको छ। यस्तो अवस्थामा पनि राष्ट्रसङ्घले केही गर्न सक्दैन, बोल्न सक्दैन, सबै सदस्य राष्ट्रलाई चाहिँ भेला गराएर यसबारेमा चाहिँ ठोस कदम चाल्न सक्दैन। त्यसकारणले अब चाहिँ भन्ने हो भने राष्ट्रसङ्घको पुनर्संरचना गर्नुपर्ने, पुनर्गठन गर्नुपर्ने चाहिँ आवाज बलियो बनेको छ, यसको भूमिका खुम्चिएको छ।
बुद्धि, यही प्रसङ्गमा कि त्यही राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू क्षेत्रीय, खास गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका हामी सदस्यहरू छौँ र सार्कको अध्यक्षता अहिले नेपालले गरेको छ र नेपाललाई परेको अघोषित नाकाबन्दीका विषयमा अध्यक्ष राष्ट्र नेपालले आवाज उठाउन नसक्नु भनेको कि यस्ता क्षेत्रीय सङ्गठन अथवा विश्वव्यापी सङ्गठनहरूमा कमजोर राष्ट्रले आवाज उठाउन नसक्दो रहेछ, एउटा सदस्यको रूपमा मात्रै, सामान्य सदस्यको रूपमा मात्रै भूमिका खेल्नुपर्ने रहेछ, होइन?
एकदम मैले त्यो भन्नै पर्छ, किनभने मैले अगाडि पनि भने राष्ट्रसङ्घले कुनै पनि मुलुकमा देखिएका समस्याको बारेमा जति चाहे त्यो श्रीलङ्का हेरौँ, क्याम्बोडिया हेरौँ, कङ्गो लगायतका चाहिँ सोमालिया, धेरै देशहरूमा चाहिँ आफ्नो आन्तरिक युद्धहरू चले, चरम मानवीय सङ्कट देखा परे, कहीँ पनि इन्डिपेन्डेन्ट भूमिका खेलेको पाइएको छैन। जति पनि शक्तिशाली राष्ट्रहरू छन् उनीहरूका कुरा मात्रै सुन्ने, उनीहरूका चाहिँ म्यान्डेट अनुसार अगाडि बढ्ने गरेको छ। र पछिल्लो पटक पनि अहिलेको महासभामा पनि के देखियो भने विश्वको दोस्रो अर्थतन्त्रको रूपमा दरिएको र 2025 सम्म चाहिँ अमेरिकालाई समेत अर्थतन्त्रमा उछिन्ने चीनले चाहिँ युएनमा भूमिका बढाउँदै हामीले लैजान्छु भनेको छ। त्यसको पनि अर्थ के हो भने अब चाहिँ अमेरिकापछि फेरि चीनले चाहिँ युएनलाई चाहिँ आफ्नो तालमा हिँडाउन खोजेको भन्ने देखिएको छ। त्यस कारणले नेपाल जस्ता गरिब देशहरू, नेपाल जस्ता अल्पविकसित देशहरू जसले इन्टरनेसनली चाहिँ आफ्ना आफ्ना कुराहरू चाहिँ ज्वलन्त रूपमा राख्न सक्दैनन्, ती देशहरूबाट चाहिँ ती देशहरूले युएनबाट आश गर्ने चाहिँ लगभग समय सकिएको हो।
अन्त्यमा बुद्धि कि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले नेपालको समस्यालाई अन्तर्राष्ट्रियकरण गर्ने भनेर आज बोल्नु भएको छ र नेपालले अन्तर्राष्ट्रियकरण गर्ने भनेको संयुक्त राष्ट्रसङ्घ लगायतका यस्ता सङ्गठनहरूमा आफ्ना आवाजहरू पुर्याउने हो। के संयुक्त राष्ट्रसङ्घले नेपालको बारेमा बोलिदिएला? किनकि ठुलो अर्थतन्त्र भएको एउटा शक्तिशाली मुलुक, इमर्जिङ कन्ट्री इन्डिया को विरुद्धमा बोल्नुपर्ने हुन्छ राष्ट्रसङ्घ, त्यो गर्न सक्छ राष्ट्रसङ्घले?
एउटा कुरा के छ भन्दाखेरि राष्ट्रसङ्घले कुनै पनि मुलुकमाथि प्रत्यक्ष हस्तक्षेप चाहिँ गर्न सक्दैन,
केवल राष्ट्रसङ्घको चाहिँ चार्टर 7 मा चाहिँ के भनेको छ भने कुनै देशमा चरम मानवीय सङ्कटको अवस्था आयो र गृहयुद्धले चाहिँ चरम रक्तपातको अवस्था लियो भने त्यतिखेर मात्र युएनले चाहिँ इन्टरफेयर गर्न सक्छ, अन्य अवस्थामा चाहिँ सक्दैन। र अर्को कुरा मैले के भने भने नेपालले प्रत्यक्ष रूपमा यो युएनसँग भन्दा पनि बरु शक्तिशाली राष्ट्रहरूसँग चाहिँ आफ्नो चाहिँ डिप्लोमेटिक रिलेसनलाई बढाउँदै गयो भने बरु त्यताबाट बढी सहयोग चाहिँ आउला। तर राष्ट्रसङ्घमा उजुरी हालेर चाहिँ आफ्ना कुराहरू चाहिँ बाहिर ल्याउँछु, मैले चाहिँ यो नाकाबन्दीको असरबाट म मुक्त हुन्छु भन्ने कोसिस गर्छ भने अब त्यो कुनै पनि हालतमा व्यवहारिक रूपमा चाहिँ नेपालले केही लिन सक्दैन जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा। हामी संयुक्त राष्ट्रसङ्घको 70औं वर्षगाँठको अवसरमा नेपाल सन्दर्भलाई जोड्दै थियौँ माई न्युजमा।